दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ। अब भने यता हाम्रो सागर जब चाहिँ यता उनले पैसाहरू खोज्नका लागि चाहिँ उनी चाहिँ गाउँतर्फ चाहिँ प्रस्थान भएका हुन्छन्, जसमा चाहिँ ती डाकुहरू पनि उनको पिछा गरिरहेका हुन्छन्। जसमा चाहिँ उनले हेलमेट खोलेर हेर्दाखेरि चाहिँ त्यति नै एउटा डाकुहरूसँग चाहिँ उनको भेट भएको छ। साथीहरू, अबको अवस्थामा र आजको एपिसोडमा चाहिँ के होला त साथीहरू, के साँच्चै नभए भने सागर ती डाकुहरूको हातबाट उम्केर जान सक्लान् र ती डाकुहरूले पनि उनलाई छोड्न कोसिस गर्लान् त साथीहरू, तपाईँलाई के लाग्छ साथीहरू? जसमा चाहिँ अब भने यता हाम्रो कान्छी एकदम धेरै निराशा र चिन्तामा परेको छ, जसमा चाहिँ यो सबै कुराहरू चाहिँ मैले कान्छोलाई सुनाम कि नसुनाम भन्ने त हाम्रो सागर त एकदमै दुधर्म परेका थिए, तर पनि अब भने भयो भयो होइन, एकचोटि मैले कान्छोलाई चाहिँ सुनाउँछु भनेर चाहिँ उनले बुनु भनेर चाहिँ सबै कुराहरू चाहिँ उनले चाहिँ भनेका छन्। र सोही कुरापछि चाहिँ हाम्रो कान्छी पनि निराशा भएकी हुन्छन्। होइन, त्यो सम्पूर्ण हामीले जति पनि ऋणहरू लिएर आएका थियौँ ती ऋणहरू त किस्ता किस्तामा गएर बुढा चुक्ता गरेका थियौँ, तर चुक्ता गर्दा गर्दै पनि त्यो राम्रा नियतका मान्छेहरू चाहिँ छैन। ठिकै छ, तपाईँ गाउँतर्फ जानु, गाउँ गएपछि केही तिरनतारन होलान् अनि केही ऋणहरू चाहिँ खोज्नु होला, जसमा चाहिँ हामीले पहिलेदेखि व्यवहार गरेको मान्छेहरूले पनि हामीलाई केही दिनु होला। हाम्रो जग्गाहरू छ र जति पनि पशु पन्छीहरू पालिएको छ, ती जति पनि लेनदेनहरू छ तीद्वारा नै तपाईँले चाहिँ पैसा लिएर आउनुहोला र त्यसलाई चाहिँ छिटोभन्दा छिटो तिरौँ है बुढा भनेर चाहिँ भनेकी थिइन् साथीहरू। अब पनि जब चाहिँ यता हाम्रो सागरले आफूले काम गरेको ठाउँमा पनि ती साहुसँग चाहिँ उनले पैसा मागेका थिए, जसमा चाहिँ साहुको भाइ पनि भर्खरै जापान गएका रहेछन् र उनले भनेका थिए, सरी सागर, मैले त्यत्रो पैसा चाहिँ तिमीलाई पुऱ्याउन सक्दिनँ, यसो अलिकति थोरै पैसा भए त ठिकै थियो, तर त्यत्रो 13-14 लाख त मैले कसरी तिमीलाई दिन सक्छु र सागर, यो कुरामा चाहिँ मलाई चाहिँ अलिक माफ गरिदेऊ सागर, यत्रो पैसा त मसँग छैन नि सागर भनेर चाहिँ उनले पहिले नै कान समातिसकेका थिए साथीहरू। अब भने यस्तो दुःखको परिस्थितिमा जब जेन तेन गरेर उनले एउटा राम्रो जागिर त पाएका थिए, तर आज त्यही जागिर राम्रो जागिर पाउँदा पनि आज यति बिति शत्रुहरू चाहिँ लागेका छन्। कहिले हाम्रो सागरको ज्यान जोखिममा पर्छ, कहिले कान्छी एकल भएर बस्नुपर्ने बाध्यता आउँछ, कहिले यता अनेकौँ बाधा अडचनहरू चाहिँ आइराखेर चाहिँ उनीहरू चाहिँ अगाडि चाहिँ बढिरहेका थिए। तर अब भने साथीहरू, यो समस्याबाट उनीहरू दुवैजना कसरी उम्किन सक्छन् त साथीहरू, जसमा चाहिँ ती डाकुहरूले भनेका थिए कि तैँले बेलैमा पैसाहरू चाहिँ हामीलाई चुक्ता गरेनस् भने, दिन सकेनस् भने तेरो श्रीमतीलाई हामीले चाहिँ बन्धक बनाएर राख्छौँ, छिटोभन्दा छिटो तैँले त्यो पैसा एक हप्ताभित्र तैँले चाहिँ दिनुपर्छ भनेर चाहिँ भनेका थिए साथीहरू। अब एक हप्ता बित्दै नबित्दै अब भने सागर जब चाहिँ यता गाउँतर्फ चाहिँ गएका हुन्छन् पैसा लिनुको लागि, आधी बाटोमा ती डाकुहरू चाहिँ पिछा लाएर आएका छन् साथीहरू। अब भने के साँच्चै नै हाम्रो सागर ती ज्यानमाराहरूको हातबाट उम्केर फेरि पनि उनी आफ्नो प्राणलाई चाहिँ जोगाएर फेरि उनी गाउँतर्फ प्रस्थान हुन्छन् कि या उनी फेरि घर फर्किन्छन् त साथीहरू, जसमा चाहिँ त्यो साहुसँग त उनको कुनै पनि किसिमको कुराहरू चाहिँ भएको छैन, तर ती डाकुहरूले चाहिँ साहुले भन्नुभएको छ कि त्यो पैसाले चाहिँ पुगेन, तैँले दिएको पैसा चाहिँ के भयो के भयो, तैँले दिएको पैसा पुगेन र त्यो पैसा अब भने तैँले एकमुष्ट रूपमा दिनुपर्छ भनेर चाहिँ ती डाकुहरूले फोनबाट नै उनलाई थर्काएका थिए र तेरो परिवारको सुरक्षाको लागि तैँले छिटोभन्दा छिटो पैसा चाहिँ ल्याए, नत्र जे पनि हामीले गर्न सक्छौँ भनेर चाहिँ भनेका थिए साथीहरू। जब चाहिँ यता हाम्रो कान्छीको अवस्था चाहिँ कमजोर अवस्था देखेका हुन्छ, जसमा चाहिँ कान्छीको शरीर हेरेर उनीहरूले चाहिँ जज गरेका छन्, ओहो यसको त यति धेरै राम्रो श्रीमती छ, यसलाई माया गर्ने श्रीमती अरे, यसलाई हरेक परिस्थितिमा साथ सहयोग गर्ने श्रीमती छ भनेर उनीहरूले चाहिँ त्यस्तो किसिमको चाहिँ कुराहरू चाहिँ रचेका छन्, जाल चाहिँ रचेका छन् साथीहरू। अब भने छिटोभन्दा छिटो हाम्रो सागरले तिनीहरूको कर्जाहरू जे जति छ त्यो छर्लङ्ग रूपमा पानी सरह चाहिँ बनाउनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ र भएन भने कानुनी उपचार पनि गर्नुपर्छ भन्दै साथीहरू आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। र तपाईँले ती डाकुहरूलाई कुन नियतले चिन्नुहुन्छ र ती व्यक्तिहरू कस्ता नियतका हुन् भन्ने चाहनुहुन्छ र हाम्रो सागरलाई केही नहोस् भन्दै स्वास्थ्य लाभको कामना गर्नुहुन्छ भने तलको खाली कमेन्ट्समा कमेन्ट गरिदिनु होला भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।